येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्ते। आज फेरि तपाईहरुको माझमा हामी परमेश्वरको जीवित वचन लिएर पडकास्टमा आएका छौँ। आशा छ आज परमेश्वरको वचन सुन्नको लागि तपाईँ उत्साहित हुनुहुन्छ, तपाईँ तयारी हुनुहुन्छ अनि वचनको गहिरो अर्थले हरेक दिन हामीलाई आत्माले उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ। आज तपाईँ जुनसुकै देश जुनसुकै कुनामा हुनुहुन्छ, विभिन्न काममा व्यस्त हुनुहुन्छ, तरै पनि उहाँको वचन सुनेर जब हामी आफ्नो हृदयलाई तयारी पार्छौँ अनि साँच्चै पनि हाम्रो जीवनमा उहाँले आत्मिकी कामहरू उहाँले गर्नुहुनेछ। आजको वचन हामी प्रेरित 5 अध्यायको हनानिया र सफिराको जीवनबाट हामी केही कुरा सिक्नेछौँ। हुन त हामीले सधैँ झैँ हरेक समय हरेक दिन हामी बाइबल पढ्ने गर्छौँ, बाइबललाई अध्ययन गर्छौँ र यसबाट धेरै कुराहरू सिक्छौँ। त कतिपटक हामीले परमेश्वरको वचन पढ्दै जाँदा सिक्दै जाँदा नबुझेका कति कुराहरू हुन सक्छन् अनि एकले अर्कालाई एकले अर्कोबाट पाएको वचनको प्रकाशले हामी अझै पनि आत्मिक जीवनमा बलियो र सामर्थ्य हुन सक्छौँ। आजको यो वचन प्रेरित 5 अध्यायको 1 देखि म 5 पदसम्म पढिदिनेछु र आजको खण्ड चाहिँ 16 पदसम्म नै हुनेछ। यसरी लेखिएको छ, तर हनानिया नाम भएको कुनै एकजना मानिसले आफ्नी पत्नी सफिरासित मिली एउटा सम्पत्ति बिक्री गर्यो र त्यस दामबाट उसले केही हिस्सा आफ्ना लागि निकाल्यो। उसकी पत्नीलाई पनि त्यो थाहा थियो र केही हिस्सा चाहिँ ल्याएर उसले प्रेरितहरूको पाउमा राखिदियो। तर पत्रुसले भने, हे हनानिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदयमा भरिदियो? त्यो रहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि बिकेपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्नो हृदयमा किन यस्तो कुरा राख्यौ? तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका छौ। अनि यी कुराहरू सुनेर हनानिया पछारियो र मर्यो। अनि यी कुराहरू सुन्ने सबैलाई ठुलो डर भयो। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। यो प्रश्न धेरै समय अघिदेखि मेरो मनमा उब्जिएको र यसबारे अरू पनि कतिले सोधेको प्रश्नहरू पनि हुन सक्छन्। प्रेरित 5 अध्यायमा हनानिया र सफिराको दम्पतिको आकस्मिक मृत्यु र उनीहरूको शवलाई परिवारलाई समेत खबर नगरी तुरुन्तै लगेर गाडिएको घटनालाई मानवीय संवेदना र पारिवारिक भावना न्यायको दृष्टिकोणबाट हेर्दा कतिपय अवस्थामा अनुचित र क्रूर जस्तो देखिन्छ। के उनीहरूले केवल केही रकम लुकाएर झुटो बोलेकोमा पाप न्यायको कुनै मौका नै नपाई तत्कालै मृत्यु दण्ड भोग्नुपर्ने स्तरको गम्भीर थियो र? जबकि येशू ख्रीष्टलाई 3 पटक कसम खाँदै धोका दिने र इन्कार गर्ने प्रेरित पत्रुसले अचम्मको अनुग्रह, क्षमा र पुनरुत्थान पाए, तर हनानिया र सफिराले किन पश्चाताप र कृपाको एउटै अवसर पनि पाएनन्? आज तपाईँ र मलाई बाइबल अध्ययन गरेर बुझ्न चाहनेहरूले सोध्ने र सोध्नुपर्ने प्रश्न यो पनि हो, किन उनीहरूले अवसर पाएनन्? किन परमेश्वरले उनीहरूलाई तुरुन्तै मृत्युदण्ड दिनुभयो? उनीहरूको मृत्यु र दाह संस्कारको यस घटनामा देखिएको मानवीय व्यवहारको शून्यता र कठोरताको पछि लुकेको वास्तविक बाइबलीय सत्यता र आत्मिक रहस्य के हो? आज हामी त्यो विषयमा छलफल गर्नेछौँ। मानव अधिकार र पारिवारिक भावना र मानवीय व्यवहारको दृष्टिकोणबाट हेर्दा हनानिया र सफिराको तत्कालै भएको मृत्यु र शवलाई परिवारले समेत खबर नगरी तुरुन्तै लगेर गाडिनु निकै नै क्रूर, निर्दय र अनुचित जस्तो देखिन्छ। यसको साथै येशूलाई 3 पटकसम्म इन्कार गर्ने पत्रुसले त अचम्मको अनुग्रह, क्षमा र पुनरुत्थान पाए। तर केवल जमिनको केही हिस्सा लुकाएर झुटो बोल्ने हनानिया र सफिराले किन अनुग्रह पाएनन्? यो गम्भीर प्रश्नको वास्तविक बाइबलीय ऐतिहासिक र आत्मिक सत्यतालाई हामी यसरी बुझ्न सक्छौँ। पत्रुसको इन्कार र हनानियाको झुटबाट के फरक थियो? मानव नजर र साधारण सांसारिक चस्माबाट हेर्दा पत्रुसले आफ्नै गुरु येशूलाई सङ्कष्टको बेला म चिन्दिनँ भनी इन्कार गर्नु निकै ठूलो पाप र हनानियाले आफ्नो जग्गा बेचेको केही पैसा लुकाउनु सानो पाप जस्तो देखिनु स्वाभाविक हो। तर परमेश्वरको आत्मिक नजरमा भने उनीहरू दुवैको हृदयको वास्तविक अवस्था र पापको गम्भीरता वा प्रकृतिमा एउटा ठूलो भिन्नता थियो। पत्रुसको पाप मूलत मानवीय कमजोरी र अचानक आइपरेको ज्यान जाने डरको परिणाम थियो। पत्रुसले येशूलाई धोका दिने र उहाँको विरुद्धमा जाने कुनै अघिल्लो योजना वा षड्यन्त्र मनमा बनाएका थिएनन्। उनी त परिस्थितिको गम्भीरता र डरको कारण अचानक परीक्षामा परे र लड्न पुगे। तर उनको हृदयमा ख्रीष्टप्रति साँचो प्रेम अझै जीवितै थियो। बाइबल भन्छ, येशूले हेर्ने बित्तिकै पत्रुस बाहिर गए र धुरुधुरु रोए र पश्चाताप गरे। लुका 22:62 पदमा हामी त्यो कुरा पाउन सक्छौँ। यसको ठिक विपरीत हनानिया र सफिराको पाप अचानक आइपरेको कुनै मानवीय कमजोरी वा डरको उपज थिएन। उनीहरूको पाप त सोच विचार गरी योजनाबद्ध रूपमा गरिएको कपट र षड्यन्त्र थियो। उनीहरूले घरमै एकसाथ बसेर श्रीमान श्रीमती दुवैको सहमतिमा मण्डली र प्रेरितहरूलाई सङ्गठित रूपमा ठग्ने एउटा ठूलो गुप्त योजना बुनेका थिए। उनीहरूको यो कार्यको पछाडि परमेश्वरप्रतिको साँचो प्रेम वा मण्डलीप्रतिको सद्भाव कति पनि थिएन। बरु मण्डलीमा आफूलाई एउटा महान त्यागी र धार्मिक व्यक्तिको रूपमा झुटो रूपमा प्रस्तुत गरेर सस्तो लोकप्रियता, मान सम्मान र प्रतिष्ठा कमाउने खराब इच्छा लुकेको थियो। यही अहङ्कार र देखावटीपनका कारण उनीहरूभित्र आफ्नो गल्तीप्रति पश्चाताप वा सङ्कोचको कुनै भावना नै बाँकी थिएन, जसले उनीहरूको पापलाई क्षमाको सीमाभन्दा बाहिर पुर्याइदियो। हनानिया र सफिराले किन अनुग्रह वा मौका पाएनन् त? हनानिया र सफिराले किन अनुग्रह वा दोस्रो मौका पाएनन् भन्ने कुरालाई गहिरिएर बुझ्न आवश्यक छ। वास्तवमा पत्रुसले हनानियालाई सिधै शराब दिएर वा रिसको झोकमा मारेका होइनन्। पत्रुसले त केवल पवित्र आत्माको प्रकाशद्वारा उसको हृदयभित्र लुकेको पापलाई सबैको सामु प्रकट मात्र गरिदिएका थिए। हनानियाको वास्तविक पाप पवित्र आत्मा विरुद्धको पाप थियो, जसको बारेमा पत्रुसले स्पष्ट रूपमा भनेका थिए कि उसले मानिससँग होइन तर पवित्र आत्मासँग झुट बोलेको थियो। त्यो समयमा क्रिस्चियन मण्डली भर्खरै सुरु भएको थियो र त्यहाँ पवित्र आत्माको प्रत्यक्ष एवं शक्तिशाली उपस्थिति थियो। यस्तो पवित्र र ईश्वरीय उपस्थिति भएको ठाउँमा जानाजानी कपट र झुट बोल्नु भनेको परमेश्वरको पवित्रताको अवहेलना गर्नु र उहाँलाई ठट्टामा उडाउनु सरह थियो। अनुग्रहको कुरा गर्ने हो भने परमेश्वरले उनीहरूलाई नसच्याउनु भएको होइन। हनानिया मरेको 3 घण्टापछि जब उसकी श्रीमती सफिरा त्यहाँ आई, तब पत्रुसले उसलाई पश्चाताप गर्ने र सत्य बोल्ने पूर्ण मौका दिएका थिए। पत्रुसले निकै सरल रूपमा सोधेका थिए, मलाई भन, के तिमीहरूले जग्गा यतिमै बेचेका हौ? यदि सफिराले त्यति बेला मात्रै पनि आफ्ना श्रीमानको मृत्यु भइसकेको कुराबाट अन्जान भए तापनि रुँदै आफ्नो गल्ती स्वीकार गरेको भए र सत्य ओकलेको भए उसले पक्कै पनि ईश्वरीय कृपा र क्षमा पाउने थिए। तर मौका पाउँदा पाउँदै पनि उसले सोझै र बिना कुनै ढक झुट बोली यसरी गल्ती सच्याउने स्पष्ट अवसर पाउँदा पनि झुटलाई नै रोज्नुको यो प्रमाणित गर्छ कि उनीहरूको हृदय कति धेरै कठोर भइसकेको थियो। अन्तत उनीहरूले परमेश्वरबाट अनुग्रह नपाएका होइनन्, तर आफ्नै अहङ्कार र झुटो स्वभावको कारण आफैले त्यो अनुग्रह र मौकालाई लत्याएका हुन्। तुरुन्तै लगेर गाडिनु के यो मानवीय व्यवहार विपरीत थियो? शवलाई घर परिवार र श्रीमतीलाई खबरै नगरी तन्नेरीहरूले कपडामा बेरेर तुरुन्तै लगेर गाड्नु आजको आधुनिक यो समाजको नजरबाट हेर्दा एउटा गम्भीर अपराध र घोर अमानवीय व्यवहार जस्तो देखिन्छ। तर यस घटनाको वास्तविकतालाई सही रूपमा बुझ्नको लागि हामीले यसलाई त्यो समयको यहुदी संस्कृति, परम्परा र ऐतिहासिक पृष्ठभूमिबाट हेर्नुपर्छ। प्राचीन इजरायलको उष्ण र अत्याधिक गर्मी जलवायुको कारण शव चाँडै सड्ने र गनाउने डर हुन्थ्यो, जसले गर्दा मानिस मरेकै दिन गाड्ने चलन थियो। विशेष गरी यदि कसैको मृत्यु परमेश्वरको प्रत्यक्ष न्याय वा सरापका कारण अचानक भएको छ भने त्यो शवलाई आत्मिक रूपमा अपवित्र मानिन्थ्यो र त्यसलाई मण्डली वा पवित्र पालभित्र राखिन मिल्दैन थियो। पुरानो नियममा आकान र कोरहको न्यायमा जस्तै यस्तो अवस्थामा शवलाई जति सक्दो चाँडो छाउनी वा सहरभन्दा बाहिर लगेर गाड्ने कडा नियम थियो। यसको साथै त्यति बेला मण्डलीमा छाएको डर, आतङ्कको वातावरणले पनि यस कार्यलाई तीव्र बनायो। प्रेरित 5:5 स्पष्ट भन्छ कि कुरा सुन्ने र देख्ने सबै मानिसहरूमा एउटा ठुलो डर छायो। जब हनानिया परमेश्वरको प्रत्यक्ष न्यायको कारण अचानक भुइँमा ढलेर मर्यो, त्यहाँ उपस्थित सबै विश्वासीहरू यति धेरै डराए र थर्कमान भए कि उनीहरूको साधारण रीतिरिवाज पुरा गर्ने, रुने कराउने वा उसको परिवारसँग सल्लाह र कुराकानी गर्ने होस नै थिएन। परमेश्वरको त्यो भयानक र अलौकिक न्यायको अगाडि सम्पूर्ण वातावरण स्तब्ध बन्यो। त्यसैले मण्डलीको पवित्रता कायम राख्न र सिर्जना भएको भयानक परिस्थितिमा शक्ति कायम राख्नको लागि त्यहाँ भएको तन्नेरीहरूले हतार हतार शवलाई कपडामा बेरेर बाहिर लगेका हुन्, जुन कुनै व्यक्तिगत रिस वा निर्दयपना नभई तत्कालीन परिस्थिति र यहुदी नियमको बाध्यता थियो। यस घटनाको मुख्य बाइबलीय उद्देश्य के थियो? हनानिया र सफिराको यो घटना बाहिरी रूपमा क्रूर र कठोर देखिए तापनि भर्खरै जन्मिएको नवजात मण्डलीलाई भविष्यमा आत्मिक खतराबाट जोगाउनु र यो ईश्वरीय न्याय अत्यन्तै अनिवार्य बनेको थियो। यसको मुख्य उद्देश्य मण्डलीको आत्मिक शुद्धतालाई कायम राख्नु थियो। मण्डली भर्खरै स्थापना भएको हुनाले विश्वासीहरूलाई एउटा पवित्र र निष्कपट जग बस्नु। मण्डली भर्खरै स्थापना भएको हुनाले विश्वासीहरूबाट एउटा पवित्र र निष्कपट जग बस्नु जरुरी थियो। यदि सुरुवातकै अवस्थामा कपट, देखावटीपन, अभिनय, झुट र नक्कली धार्मिकतालाई खुकुलो छोडिएको भए मण्डलीभित्र एउटा आत्मिक क्यान्सर फैलने थियो, जसले अन्तत मण्डलीको साँचो गवाही र पवित्रतालाई सधैँको लागि नष्ट गरिदिन्थे। परमेश्वरले यो कडा कदम चालेर मण्डलीलाई भित्री रूपमा सड्नबाट बचाउनुभयो। यसका साथै यो न्यायले पुरानो र नयाँ नियमको सुरुवातमा परमेश्वरको स्वभावको एकरूपता र समानतालाई पनि स्पष्ट पार्छ। इतिहासको पृष्ठभूमि हेर्दा परमेश्वरले जब जब मानव इतिहासमा कुनै नयाँ युग, व्यवस्था वा नयाँ संरचनाको सुरुवात गर्नुहुन्छ, तब उहाँले आफ्नो पवित्रताको स्तर कति उच्च छ भनी देखाउन सुरुमै कडा न्याय प्रस्तुत गर्नुहुन्छ, ताकि मानिसहरूले उहाँको उपस्थितिलाई हलुका रूपमा नलिउन्। उदाहरणको लागि पुरानो नियमको समयमा जब मोसाको नेतृत्वमा पहिलो पटक भेट हुने पाल पवित्र वासस्थान तयार भयो, तब पुजारी हारूनका छोराहरू नादाब र अबिहुले वेदीमा गलत आगो चढाउने सानो गल्ती गर्दा पनि परमेश्वरको आगोले उनीहरूलाई त्यही भस्म पारेको थियो।
लेवी 10:7 अनुसार त्यसै गरी जब राजा दाउदले परमेश्वरको उपस्थितिको प्रतीक मानिने करारको सन्दुकलाई पहिलो पटक आफ्नो सहरमा ल्याउन थाले, तब उज्याले ढल्न लागेको सन्दुकलाई थाम्नको लागि मात्र छुँदा पनि उनको त्यही मृत्यु भएको थियो। 2 सामुएल 7:6-7 हामी त्यो पाउन सक्छौँ। ठिक त्यसरी नै नयाँ नियमको युगमा जब पवित्र आत्माद्वारा मण्डलीको स्थापना भयो, तब परमेश्वरले हनानिया र सफिराको न्याय गरेर सम्पूर्ण मानव जातिलाई यो स्पष्ट सन्देश दिनुभयो कि हामी अनुग्रहको युगमा जिरहेका छौँ। भन्नुको अर्थ परमेश्वरको पवित्रताको स्तर घटेको वा उहाँको न्याय कमजोर भएको होइन। राजाको यो निष्कर्ष वचनमा हनानिया र सफिराको मृत्यु पैसा लुकाएको कारणले मात्र भएको होइन, तर परमेश्वरको जीवित उपस्थितिलाई हलुका सम्झेर पवित्र आत्माले धोका दिने अहङ्कार र कठोर हृदयका कारण भएको थियो। पत्रुसले कमजोरीमा पश्चाताप गरेर कृपा पाए, तर हनानिया र सफिराले मौका पाउँदा पनि झुटलाई नै रोजे। यो घटनाले हामीलाई सिकाउँछ कि परमेश्वर मायालु र अनुग्रही हुनुहुन्छ, तर उहाँ पवित्र र न्यायाधीश पनि हुनुहुन्छ। उहाँलाई कसैले ठट्टामा उडाउन सक्दैन भन्ने पाठ आजको यो प्रेरित 5:1-16 पदबाट हनानिया र सफिराको जीवनबाट हामीले सिक्न सक्छौँ। आशा छ आजको वचनले तपाईँलाई आशिष अनि चुनौती पनि मिलेको छ र आगामी दिनहरूमा साँच्चै तपाईँ र म आफैले पनि आफूलाई जाँचेर हामीले कस्तो प्रकारको परमेश्वरमा हामी अनाज्ञाकारी भइरहेका छौँ त्यसलाई मानिलिएर बुझिलिएर हामी सुधार्दै परमेश्वरको लागि ग्रहणयोग्य जीवन जिउने हामी सङ्कल्प र प्रयत्न गर्नेछौँ। धन्यवाद। वचन सुनिदिनु भएको छ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।